गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 जेठ महिनाको 30 गते बुधबार र बुधबारको दिन गोरखापत्र ज्ञान सागर पृष्ठमा छापिएका अति महत्त्वपूर्ण लोकसेवा तयारी अन्तर्गत वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार कसलाई प्रदान गर्यो? धनगढी उपमहानगरपालिकाले प्रदान गरिएको छ। विक्रमसम्म 2081 जेठ हरियाली प्रवर्धन गर्दै स्वच्छ र सुन्दर धनगढी निर्माण अभियान सञ्चालन गरेका कारण धनगढी उपमहानगरपालिकालाई यो पुरस्कार प्रदान गरिएको हो। यो पुरस्कारको राशि चाहिँ 1 लाख रुपियाँ रहेको छ। दोस्रो प्रश्नमा रहेको छ, लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी उत्पादन गर्ने, कृषि उत्पादन वृद्धि गर्ने र गाउँमा रोजगारी सिर्जना गर्ने अभियानका साथ सञ्चालनमा ल्याएको कार्यक्रम कुन हो? मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम हो। तेस्रो प्रश्नमा रहेको छ, तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रमसम्म 2080 चैत 23 र 26 गते, 23 र 24 गते काठमाडौँमा। पहिलो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2078 चैत 11 र 12, दोस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2079 फागुन 26 र 27, तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2080 चैत 23 र 24 सम्मेलन राष्ट्रिय आर्थिक सरोकार समाज नेपालको आयोजनामा भएको हो। चौथो प्रश्नमा रहेको छ, विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? मार्च 23 सन् 2024 को नारा रिड your way रहेको छ। पाँचौं प्रश्न रहेको छ, अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080बाट सम्मानित स्रष्टा को हुन्? डाक्टर भोला रिजाल हुन्। अमर भावना राष्ट्रिय स्रष्टा सम्मान डाक्टर भोला रिजाललाई प्रदान गरिएको छ। राशि 1,51,000 रुपियाँ रहेको छ। भैरवनाथ रिमाल वर्षगीत पुरस्कार 2080, मदन मावे गीत आमा र विष्णु भण्डारी गीत चाहना हो तिमी मेरो, राशि जनै 28,500 रुपियाँ। त्यसैगरी जगतमर्दन थापा वर्षगीत पुरस्कार 2080, पूर्णबहादुर साउद शिरीषद्वारा लिखित आधा आधी र जनक वाग्लेद्वारा लिखित मैनाचरी क्वागै, राशि जनै 28,500 रुपियाँ। त्यसैगरी विष्णु मनसरा मातृभाषा 2080, मैथिली गीतकार अशोक दत्त, राशि 25,252 रुपियाँ रहेको छ। वर्ष डायस्पोरा गीतकार सम्मान पदम लिङ्खा मगर, राशि 15,000 रुपियाँ रहेको छ। चौथो प्रश्नमा रहेको छ, हालै राजधानी काठमाडौँमा जलवायु सम्मेलन कहिले सम्पन्न भयो? विक्रमसम्म 2081 जेठ 9देखि 10सम्म, सन् 2024 मे 22 र 23 गते। सातौँ प्रश्नमा रहेको छ, गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राडाक्टर रामप्रसाद घ्यावाली। आठौँ प्रश्नमा रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5 यसको सही उत्तर हो। सन् 2024को नारा हाम्रो भूमि हाम्रो भविष्य, our land our future रहेको छ। सन् 1972मा वातावरण संरक्षण सम्बन्धी स्टकहोम सम्मेलनबाट वातावरण संरक्षणका लागि अन्तर्राष्ट्रिय समुदायले ऐक्यबद्धता जनाए अनुसार संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युनेपको आह्वानमा सन् 1973देखि हरेक वर्षको जुन 5लाई विश्व वातावरण दिवसका रूपमा मनाउन थालिएको हो। भूमि पुनर्स्थापना, मरुभूमिकरण र खडेरी प्रतिरोध Land Restoration, Desertification and Drought Resilience भन्ने मुख्य मुद्दा थिममा केन्द्रित रही यस वर्ष पनि विश्व वातावरण दिवस मनाइएको छ। नवौँ प्रश्नमा रहेको छ, Pacific Asia travels association PATA अन्तर्राष्ट्रिय मुख्यालयको उपाध्यक्षमा चयन हुन सफल नेपाली को हुन्? सुमन पाण्डे यसको सही उत्तर हो। नेपाल सन् 1975देखि पाटाको सदस्य रहँदै आएको छ। नेपालबाट पाटाको अन्तर्राष्ट्रिय मुख्यालयमा यो तहको प्रतिनिधित्व पहिलो पटक भएको जनाइएको छ। पाण्डे यसअघि सन् 2020देखि 24सम्म दुई कार्यकाल पाटाको सचिव तथा कोषाध्यक्षको भूमिका रहेका थिए। त्यसैगरी पाण्डे एक्सप्लोर हिमाल ट्राभल्स एन्ड एडभेन्चरका अध्यक्ष हुन्। सन् 2026सम्म कार्यकाल रहने यो 9 सदस्यीय कार्यसमितिको अध्यक्षमा इन्डोनेसियाका पिटर सिमोन, उपाध्यक्षमा नेपालका पाण्डे निर्वाचित भएका हुन्। दशौं प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 जेठ 9 गते सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81को प्रादेशिक कुल ग्रास्त उत्पादन अनुमान सम्बन्धी तथ्याङ्क अनुसार सबैभन्दा कम प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भएको प्रदेश कुन हो? मध्य प्रदेश यसको सही उत्तर हो। कुल ग्रास्त उत्पादनमा प्रदेशगत यो रहेको छ। गण्डकी प्रदेशको 1557 अमेरिकी डलर, कोशी प्रदेशको 1336 अमेरिकी डलर, लुम्बिनी प्रदेशको 1159 अमेरिकी डलर, सुदूरपश्चिम प्रदेशको 11 111 अमेरिकी डलर, त्यसैगरी कर्णाली प्रदेशको 1066 अमेरिकी डलर र मध्य प्रदेशको 892 अमेरिकी डलर रहेको छ। कार्यालयले समष्टिगत आर्थिक सूचक मध्येको महत्त्वपूर्ण सूचक प्रदेश स्तरको कुल ग्राहस्थ उत्पादनको अनुमान गर्ने कार्य आर्थिक वर्ष 2075-76 देखि सुरु गरेको हो। 11औं प्रश्नमा रहेको छ, नेपालमा हाल 5 तारे होटलको सङ्ख्या कति रहेको छ? 22 रहेको छ 2081 जेठसम्ममा। त्यसै गरी 12औं प्रश्नमा रहेको छ, अन्तरिक्षबाट ऐतिहासिक अर्थराइट फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एड्सको निधन कहिले भयो? सन् 2024 जुन 7 मा भएको छ। 13औं प्रश्नमा रहेको छ, नेपालमा हालै देखिएको कोभिड-19 को नयाँ भेरिएन्ट के कुन हो भनिरहेको छ। केपी र केपी2 रहेको छ, केपी1 र केपी2। हाल विभिन्न देशहरूमा देखिरहेको भनिएको केपी1 र केपी2 नामक नयाँ दुई भेरिएन्ट नेपालमा पनि पुष्टि भएको छ। 2081 जेठमा भएको हो। यी नयाँ भेरिएन्ट ओमिक्रोनका नयाँ सब भेरिएन्ट भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। छिटै फैलिरहेको कारण विश्व स्वास्थ्य सङ्गठनले केपी भेरिएन्टलाई अन्डर मोनिटरिङ समेत राखेको छ। यी भेरिएन्ट बढी सङ्क्रामक भए पनि अत्याधिक जोखिमपूर्ण भने नरहेको विज्ञले जनाएका छन्। 14औं प्रश्न रहेको छ, नेपालमा सार्वजनिक संस्थानहरूलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? 6 यसको सही उत्तर हो। 15औं प्रश्नमा रहेको छ, बुद्ध जन्मस्थल लुम्बिनीको नगर पन्छीका रूपमा घोषणा गरिएको पन्छी कुन हो? सारस यसको सही उत्तर हो। त्यसै गरी 16औं प्रश्नमा रहेको छ, सन् 2024 मेमा सम्पन्न युरोपा लिग फुटबलको उपाधि कसले जित्यो? एटलान्टा क्लबले जितेको छ। एइमोला लुकमनको 3 गोल प्रेरित एटलान्टाले बायर लेभरकुजलाई 3-0ले हराएको हो। त्यसै गरी सन् 1975 यता युरोपेली फुटबलको फाइनलमा ह्याट्रिक गर्ने पहिलो खेलाडी लुकमन बनेका छन्। एटलान्टाको यो पहिलो युरोपियन उपाधि हो। 17औं प्रश्न रहेको छ, प्रथम महिला बालोन डिओआर अवार्ड प्राप्त गर्ने खेलाडी को हुन्? एडा हेगबर्ग नर्वेकी हुन्। 18औं प्रश्न रहेको छ, ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? अमेरिका यसको सही उत्तर हो। 19औं प्रश्न रहेको छ, इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? ब्राउजर। 20औं प्रश्न रहेको छ, कुन स्थानीय तहले थारू समुदायको परम्परागत भलमन्सा बटघर प्रथालाई कानुनी मान्यता दिएको छ? कैलाली गाउँपालिका कैलालीले। त्यसै गरी भलमन्सालाई व्यवस्थित, मर्यादित र थप समुदायप्रति जिम्मेवारी बनाउने गरी गाउँपालिकाले कानुनी मान्यता विक्रमसम्म 2078मा दिएको हो। गाउँसभाको नवौं अधिवेशनले कैलाली गाउँपालिकाको भलमन्सा प्रथा संरक्षण तथा विकास ऐन पारित गरेको छ। भलमन्साको काम, कर्तव्य र अधिकार सो ऐनमा तोकिएको छ। गाउँपालिकाले बनाएको ऐन कानुनको अधीनमा रहेर झैझगडा मिलाउने, पीडितले न्यायका लागि अनुरोध गरेमा गाउँमा छलफल गराउने, मेलमिलापको लागि सहजीकरण गर्ने, विवाद मिलाउँदा कानुन अनुसार क्षतिपूर्ति भराउन सक्ने अधिकार पनि भलमन्सालाई प्रदान गरिएको छ। भलमन्सा बडघर प्रथा थारू समुदायमा सदियौँदेखि प्रचलनमा रहेको प्रथा हो। थारू समुदायमा हरेक माघमा समुदायको व्यक्तिले गाउँका मुखियाका रूपमा भलमन्सा चयन गर्छन्। यो प्रथा अनुसार भलमन्सासँगै अगारी, चिर्क्या, चौकीदार, गुरुबा, केशौको पनि चयन हुन्छ। अगारीले भलमन्साको अनुपस्थितिमा काम गर्ने, चिरक्याले चौकीदारले गाउँमा कुनै पनि कुराको जानकारी सूचना प्रवाह गर्ने तथा गुरुबा र केशौकोले पूजापाठ गर्ने जिम्मेवारी सम्हाल्नुपर्ने परिपाटी रहेको छ। 21औं प्रश्नमा रहेको छ, हाल अतिकम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? अफ्रिका यसको सही उत्तर हो। त्यस्तै गरी 22औं प्रश्नमा रहेको छ, नेपालको माउन्ट फुजी भनी कुन हिमाललाई चिनिन्छ? मनासलु यसको सही उत्तर हो। 23औं प्रश्नमा रहेको छ, नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2078 असार 14 गतेबाट भएको हो। 24औं प्रश्नमा रहेको छ, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने रहेको छ। नेपालमा पहिलो पटक सबै निकायबाट हुने अपराधको अभिलेखलाई व्यवस्थित बनाउने योजना अन्तर्गत नेपाल प्रहरीद्वारा राष्ट्रिय अपराध सूचना केन्द्र स्थापना गर्न लागि हो। यस अपराधमा संलग्न व्यक्तिहरूको सूचना आदान प्रदानमा सहजता हुने विश्वास गरिएको छ। प्रहरीका अनुसार राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, वन कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अध्यागमन विभाग जस्ता निकायबाट मुद्दा दायर भएका व्यक्तिहरूको समेत एकीकृत तथ्याङ्क राखिनेछ। यसबाट एउटा निकायले खजिरहेको व्यक्ति अन्य निकायको अनुसन्धानको क्रममा रहेको समेत हुन सक्ने भएकाले अनुसन्धान गर्ने निकायलाई सहज हुने बताइएको छ र यसको सङ्कलनकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न पनि नभुल्नुहोला।